नेपाली, मंगलबार र शुक्रबार सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। यो कार्यक्रम इटहरी एफएमको फ्रिक्वेन्सी 92.5 मेगाहर्जका साथै इटहरी एफएमको अनलाइन www.itaharifm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रमा पनि सुन्न सक्नुहुन्छ। इटहरी एफएमको फेसबुक पेज facebook.com/fmitaharima पनि हेर्दै पढ्न र केही नबुझे त्यही कमेन्ट लेखेर सोध्न पनि सक्नुहुन्छ। इटहरी एफएमको फोन नम्बर 025 584 556मा फोन गरेर पनि नबुझेका कुरा सोध्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा आधा घण्टा कक्षा हुनेछ, त्यसपछि 15 मिनटको समय प्रश्न उत्तरको हुनेछ। त्यही समयमा विद्यार्थीहरूले प्रश्न गर्न सक्नुहुनेछ। हामी कक्षा 9 र 10 का सबै विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानपूर्वक सुन्न र केही अस्पष्ट भए आफूसँग जुन माध्यम सजिलो छ त्यही माध्यम प्रयोग गरी प्रश्न सोध्न अनुरोध गर्दछौं। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणका लागि पनि हामी अनुरोध गर्दछौं। अब आजको कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 3 बजेसम्म कक्षा 9 को सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक सरिता दाहाल।
नमस्कार आदरणीय श्रोता तथा विद्यार्थी भाइ बहिनीहरूमा हाम्रो यो रेडियो स्कुल कार्यक्रममा स्वागत छ। म शिक्षक सरिता दाहाल। आज हामी यस कार्यक्रमको छैटौं कक्षामा रहेका छौँ भाइ बहिनीहरू। यसभन्दा अगाडि हामीले एकाइ एक हामी र हाम्रो समाज अन्तर्गत नै रहेको हाम्रो पहिचान भन्ने पाठ पढ्यौँ विद्यार्थी भाइ बहिनीहरू। आजको पाठभन्दा अगाडिको पाठमा हाम्रो पहिचानमा हामीले के के पढ्यौँ त एकचोटि फेरि पुनः स्मरण गरौँ है त भाइ बहिनीहरू। एक नम्बरमा राष्ट्रिय पहिचान, दोस्रोमा जातीय पहिचान, तेस्रोमा भाषिक पहिचान, चौथोमा धार्मिक पहिचान, पाँचौँ नम्बरमा लैङ्गिक पहिचान भनेर हाम्रो पहिचानमा हामीले जम्मा जम्मी पाँचवटा कुराहरू अध्ययन गर्यौँ यसभन्दा अगाडिको कार्यक्रममा। त्यस्तै गरी भाइ बहिनीहरू, आजको पाठ पनि हाम्रो एकाइ एक अन्तर्गतकै अन्तिम पाठ रहेको छ, जुन हाम्रो एकाइ एकमा 6वटा पाठ रहेका छन्। त्यसमध्येको पनि आज चाहिँ अन्तिम पाठ राष्ट्रिय गौरव भनेर हामी पढ्छौँ है त भाइ बहिनीहरू। एकचोटि तपाईँहरू आफू पनि स्मरण गर्नुहोस् त भाइ बहिनीहरू, राष्ट्रिय गौरव भनेको के हो, के रहेछ त यो राष्ट्रिय गौरव भनेको? नेपाल र नेपालीलाई संसारभर चिनाउने विभिन्न भौगोलिक, सामाजिक, सांस्कृतिक र राष्ट्रिय महत्त्व र गरिमाका निधिलाई राष्ट्रिय गौरव भनिन्छ। राष्ट्रिय गौरव भनेको नेपाल र नेपालीलाई अर्थात् नेपाल तथा हामी नेपालीलाई संसारभर विश्वभर चिनाउने हामीसँग रहेका विभिन्न किसिमका भौगोलिक, सामाजिक, सांस्कृतिक, राष्ट्रिय महत्त्व र गरिमाका सम्पत्तिलाई के भनिन्छ त विद्यार्थी भाइ बहिनीहरू? राष्ट्रिय गौरव भनिन्छ। राष्ट्रिय गौरव भनेको चाहिँ हामीले राष्ट्रमा गर्व गर्ने, गौरव गर्ने, जुन कुरा सम्झिँदा पनि हाम्रो मनमा आनन्द आउने। जस्तै अब नेपालको राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा सम्झिँदा हामीलाई आनन्द आउँछ कि आउँदैन त? हाम्रो मनमा शान्ति पैदा हुन्छ। त्यस्तै गरी राष्ट्रिय गान गाउँदा हाम्रो मन आनन्दित हुन्छ। अनि हाम्रो सर्वोच्च शिखर सगरमाथा, विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा भनौँ भने हाम्रो मन पनि के हुन्छ त? सगरमाथा जस्तै उच्च हुन्छ। हो, यिनीहरू नै के हुन् त भाइ बहिनीहरू? राष्ट्रिय गौरवहरू हुन्, जुन कुरा सम्झिँदा हाम्रो मनमा अर्थात् हाम्रो मन गौरवान्वित हुन्छ भाइ बहिनीहरू। हाम्रो देशलाई विश्व सामु चिनाउने महत्त्वपूर्ण कुराहरूलाई राष्ट्रिय गौरवका रूपमा लिइन्छ भाइ बहिनीहरू। अरू देशको भन्दा फरक आकार भएको चन्द्र सूर्य अङ्कित हाम्रो राष्ट्रिय झन्डा हाम्रो राष्ट्रिय गौरव भयो। नेपाल र नेपालीलाई विश्व सामु चिनाउने राष्ट्रिय गान हाम्रो राष्ट्रिय गौरव भयो, हैन? राष्ट्रका महत्त्वपूर्ण कुराहरूलाई समेट्ने निशान छाप त्यो पनि हाम्रो के हो त? राष्ट्रिय गौरव नै हो विद्यार्थी भाइ बहिनीहरू। अर्को भनेको विश्वको सर्वोच्च शिखर सगरमाथा, त्यो पनि हाम्रो राष्ट्रिय गौरव नै हो। अर्को शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएको लुम्बिनी पनि हाम्रो लागि गर्वको कुरा हो। अर्को देशै उज्यालो बनाएर फुल्ने लाली गुराँस तथा रङ्गी पंक्षी डाँफे आदि पनि के हुन् त? हाम्रा राष्ट्रिय गौरवहरू नै हुन् विद्यार्थी भाइ बहिनीहरू। यी वस्तुहरूलाई हेर्दाखेरि अर्थात् हाम्रो राष्ट्रिय गौरवका चिन्हहरूलाई हेर्दाखेरि चाहिँ आफू नेपाली भएर नेपालमा जन्मिन पाएकोमा हामीलाई के हुन्छ त? गर्व हुन्छ विद्यार्थी भाइ बहिनीहरू। जुन हामीलाई राष्ट्रमा गौरव गराउने चिजहरू छन् त्यो चिजहरूलाई हामीले सम्झ्यौँ, कल्पना गऱ्यौँ भने के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? हामी नेपाली भएर नेपालमा जन्मिएकोमा हामीलाई गर्व लाग्छ, हो कि होइन त विद्यार्थी भाइ बहिनीहरू? हो नि। अब यो त भयो हाम्रो राष्ट्रिय गौरवको बारेमा थोरै जानकारी। अब हामी विस्तृत रूपमा राष्ट्रिय गौरवको बारेमा पढ्छौँ है त भाइ बहिनीहरू। अब राष्ट्रिय गौरव अन्तर्गत के के कुराहरू पर्दो रहेछ त भनेर एकचोटि हामी स्मरण गरौँ त। राष्ट्रिय गौरव भनेको राष्ट्रमा गौरवमान्वित हुने तथा राष्ट्रमा गर्व गर्न सकिने भनेर हामीले बुझ्यौँ। अब यो कुराहरूभित्र राष्ट्रिय गौरवभित्र के के कुराहरू पर्छन् त भनेर हामी एकचोटि मनन गरौँ है त। राष्ट्रिय गौरव अन्तर्गत एउटा भनेको सांस्कृतिक पहिचान पर्छ भाइ बहिनीहरू। दोस्रो नम्बरमा राष्ट्रिय झन्डा भनेर पर्छ। तेस्रो नम्बरमा राष्ट्रिय गान भनेर पर्छ। 4 नम्बरमा जानकी मन्दिर, 5 नम्बरमा पशुपतिनाथ मन्दिर, 6 नम्बरमा सगरमाथा, 7 नम्बरमा निशान छाप, 8मा हाम्रो राष्ट्र, 9मा लुम्बिनी, 10मा लालीगुराँस भनेर हामीले राष्ट्रिय गौरवहरू भनेर पढ्यौँ। तर विद्यार्थी भाइ बहिनीहरू, यहाँ मैले जतिवटा 10वटा भने हो, यो यिनीहरू सबै हाम्रा राष्ट्रिय गौरव नै हुन्। तर हाम्रो पाठ्य पुस्तकमा चाहिँ जम्मा 6वटा मात्रै छन् है विद्यार्थी भाइ बहिनीहरू। एउटा सांस्कृतिक पहिचान, दोस्रोमा राष्ट्रिय झन्डा, तेस्रोमा राष्ट्रिय गान, चौथोमा जानकी मन्दिर, पाँचमा पशुपतिनाथ मन्दिर र छैटौँमा सगरमाथा भनेर हाम्रो 9 कक्षाको पाठ्य पुस्तकमा चाहिँ जम्मा कतिवटा छन् त? 6वटा मात्रै रहेका छन्। तर अरू पनि राष्ट्रिय गौरवका विषयहरू हुन्छन्, जस्तै निशान छाप पनि हाम्रो राष्ट्रिय गौरव हो, अनि राष्ट्र पनि हाम्रो राष्ट्रिय गौरव हो, लुम्बिनी पनि हाम्रो राष्ट्रिय गौरव हो, लाली गुराँस पनि हाम्रो राष्ट्रिय गौरव हो विद्यार्थी भाइ बहिनीहरू। अब यी हाम्रो जुन 6वटा राष्ट्रिय गौरवहरू छन्, अब यसको बारेमा हामी छोटकरीमा फेरि पढ्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। 1 नम्बरमा के पढ्यौँ त हामीले? सांस्कृतिक पहिचान। अब यो सांस्कृतिक पहिचान अन्तर्गत के के कुराहरू पर्दो रहेछ त विद्यार्थी भाइ बहिनीहरू? एकचोटि तपाईँहरू आफू पनि मनन गर्नु त। संस्कृति भनेको हाम्रो धर्म संस्कृति भइहाल्यो, पहिचान भनेको विश्वमा चिनाउने। अब सांस्कृतिक पहिचान भनेको चाहिँ हाम्रो धर्म संस्कृतिको माध्यमबाट चिनाउनु नै के हो त? सांस्कृतिक पहिचान हो विद्यार्थी भाइ बहिनीहरू। अब यस अन्तर्गत के के कुराहरू पर्छ त हाम्रो सांस्कृतिक पहिचान अन्तर्गत? 125 जात जातिहरू रहेका छन् हाम्रो देश नेपालमा, अनि 123 भाषाभाषीहरू पनि हाम्रो देश नेपालमा रहेका छन्। हाम्रो देश नेपालमा बसोबास गर्ने मानिसहरूले 123वटा भाषाहरू बोल्छन् विद्यार्थी भाइ बहिनीहरू, अनि 125 जना जात जातिहरू हाम्रो देश नेपालमा बसोबास गर्छन्। हाम्रो देश नेपाल भौगोलिक रूपमा अर्थात् क्षेत्रफलको हिसाबमा सानो भए पनि हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, चालचलनमा चाहिँ हाम्रो देश नेपाल धेरै ठुलो छ विद्यार्थी भाइ बहिनीहरू। त्यसमध्ये पनि विश्वमा चिनाउने अर्को एउटा सांस्कृतिक पहिचान पनि हो। अनि दसैँ, तिहार, लोसार, छठ, माघी जस्ता विभिन्न किसिमका राष्ट्रिय गौरवका चाडपर्वहरू पनि सांस्कृतिक पहिचान अन्तर्गत नै पर्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी विभिन्न प्रकारका मेला, जात्रा, उत्सव, महोत्सवहरू पनि हाम्रो सांस्कृतिक पहिचानमा नै पर्छ। त्यस्तै गरी हाम्रो देशमा रहेका अनेकौं मठ, मन्दिर, गुम्बा, चैत्य, मस्जिद, चर्चहरू, धार्मिक सङ्घ संस्थाहरू पनि हाम्रो सांस्कृतिक पहिचान अन्तर्गत नै पर्छ। त्यस्तै गरी हाम्रो देशमा बजाइने अनेकै किसिमका लोक बाजा, लोक संस्कृति, गीतहरू भयो, नृत्यहरू हो, यिनीहरू पनि सांस्कृतिक पहिचान अन्तर्गत नै पर्छ। त्यस्तै गरी फरक फरक जातिका वेशभूषाहरू भयो, विभिन्न जात जातिले लाउने लत्ता कपडा हैन, गरगहनाहरू भयो, अनि विभिन्न जात जातिको धर्म संस्कारहरू पनि हाम्रो सांस्कृतिक पहिचान अन्तर्गत नै पर्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी हाम्रो सांस्कृतिक पहिचानमा अरू के के कुराहरू पर्न सक्छ त? एकचोटि आफै पनि मनन गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एकचोटि आफै पनि सम्झिनुहोस् त। जस्तै अब हिमाल, पहाड, तराईमा बसोबास गर्ने मानिसहरूको धर्म, संस्कृति, उनीहरूको वेशभूषा, उनीहरूको चाडबाड, उनीहरूको संस्कृति सबै हाम्रो केमा पर्छ त? सांस्कृतिक पहिचानमै पर्छ। त्यसैले हिमाल, पहाड, तराई कोही छैन पराईको भावना बोकेका नेपालीहरूमा अनेकताभित्र एकताको सन्देश विश्वमा छर्न सफल हुन पनि सांस्कृतिक पहिचानको आवश्यकता पर्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी हामीले सांस्कृतिक पहिचानको बारेमा छोटकरीमा जानकारी लियौँ। विद्यार्थी भाइ बहिनीहरूले पनि केही मात्रामा बुझ्नुभयो होला भन्ने मलाई आश छ। अब हाम्रो दोस्रो नम्बरमा के छ विद्यार्थी भाइ बहिनीहरू? दोस्रो नम्बरमा हाम्रो राष्ट्रिय झण्डा रहेको छ। अब यो राष्ट्रिय झण्डाको बारेमा त विद्यार्थी भाइ बहिनीहरूलाई पनि केही कुरा थाहा हुन सक्छ र त्यसमा म केही थपघट गरिदिन्छु है त विद्यार्थी भाइ बहिनीहरू। हाम्रो राष्ट्रिय झण्डामा कस्तो रङ हुन्छ त? सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको हुन्छ हाम्रो राष्ट्रिय झण्डा। हाम्रो राष्ट्रिय झण्डामा चाहिँ सिमरिक रङको भुइँ हुन्छ विद्यार्थी भाइ बहिनीहरू, अनि गाढा निलो रङको किनारा हुन्छ। साथसाथै दुई त्रिकोण, दुईटा कोणहरू चाहिँ अलिकति जोडिएको हुन्छ हाम्रो राष्ट्रिय झण्डामा। त्यसपछि माथिल्लो भागमा, राष्ट्रिय झण्डाको माथिल्लो भागमा, माथिल्लोपट्टिको भागमा चाहिँ खुर्पे चन्द्रको बीचमा चाहिँ के हुन्छ त? 16मा 8वटा देखिने सेतो आकार हुन्छ। 16वटामा 8वटा चाहिँ देखिने खालको के हुन्छ त विद्यार्थी भाइबहिनीहरू? सेतो आकार हुन्छ। त्यसपछि तल्लो भागमा चाहिँ कस्तो हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? हाम्रो राष्ट्रिय झण्डाको तल्लो भागमा 12वटा कोण भएको सूर्यको सेतो आकार हुन्छ। चन्द्रमाको कतिवटा कोण हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू? 16मा 16वटा कोण हुँदो रहेछ, जसमा 8वटा चाहिँ सेतो आकारको हुँदो रहेछ भने हाम्रो राष्ट्रिय झण्डाको तल्लो भागमा चाहिँ 12वटा कोण भएको सूर्यको सेतो आकार हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यही नै हाम्रो के हो त? परम्परागत राष्ट्रिय झण्डा हो। विद्यार्थी भाइ बहिनीहरूलाई सूर्य र चन्द्रमाको मतलब थाहा छ, अर्थात् महत्त्व थाहा छ कि छैन विद्यार्थी भाइ बहिनीहरू? काहीँ तपाईँहरूले सुन्नुभएको छ कि छैन? सूर्य र चन्द्रको मतलब जबसम्म ब्रह्माण्डमा सूर्य र चन्द्र रहिरहन्छ तबसम्म नेपालको अस्तित्व रहिरहन्छ भन्ने भनाइ पनि रहेको छ नि त, छ कि छैन त? छ। यस झण्डाले हाम्रो संस्कृति, धर्म र इतिहासलाई पनि के गर्छ त? प्रतिनिधित्व गर्ने गर्छ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरूले नि देखेको छ नि है, राष्ट्रिय झण्डा हाम्रो स्कुलमा भयो, विभिन्न कार्यालयहरूमा भयो, जहाँ पनि के गरेको हुन्छ त? जुनसुकै अफिसहरूमा पनि राष्ट्रिय झण्डा राखिएको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, एकचोटि आफ्नो राष्ट्रिय झण्डा निहालेर तपाईँहरू पनि आफू हेर्नु है त। त्यसमा हेर्नुभयो भने तपाईँहरूलाई राष्ट्रिय झण्डाको बारेमा अझै स्पष्ट हुन्छ। अब तेस्रोमा हाम्रो के छ विद्यार्थी भाइ बहिनीहरू? राष्ट्रिय गान। राष्ट्रिय गान त हामी सबैले सुनेको हो नि है, गाउन पनि हामीलाई आउँछ, आउँछ कि आउँदैन त विद्यार्थी भाइ बहिनीहरू? आउँछ नि। हो, राष्ट्रिय गान हामी देशको आफआफ्नै राष्ट्रिय गान हुन्छ, सबै देशको आफआफ्नै खालको राष्ट्रिय गान हुन्छ विद्यार्थी भाइ बहिनीहरू। राष्ट्रिय गानले चाहिँ के गर्छ त? देशको गौरव बढाउँछ, देशको आत्मसम्मान गर्छ, बढाउँछ, अनि हाम्रो पहिचान बढाउँछ, हो कि होइन त? हो नि। साथसाथै आफ्ना नागरिकलाई राष्ट्रप्रतिको दायित्व पनि के गर्छ त? हाम्रो राष्ट्रिय गानले बोध गराउँछ। हामी राष्ट्रमा बसोबास गर्ने नागरिकको हाम्रो देशप्रतिको कस्तो दायित्व छ त, हाम्रो देशप्रतिको कस्तो कर्तव्य छ त, हो त्यो कुरा पनि के गर्छ त? राष्ट्रिय गानले हामीलाई बोध गराइदिन्छ। अब हाम्रो राष्ट्रिय गानका रचयिता को हुन् त विद्यार्थी भाइ बहिनीहरू? भाइ बहिनीहरूले सुनेकै कुरा हो नि होइन, हामीलाई थाहा भएकै कुरा हो। हाम्रो राष्ट्रिय गानका रचयिता अथवा रचना गर्नेमा व्यक्ति को हुन् त? प्रदीप कुमार राई अर्थात् व्याकुल माइलाले हाम्रो राष्ट्रिय गानको रचना गरेका हुन् है। जब दोस्रो आन्दोलन 2062-63 आयो नि, त्यसले उठाएको समावेशिकाका मुद्दालाई ध्यानमा राखी राष्ट्रिय गान रचना गरिएको थियो। जुन अहिले हामीले गाइरहेको राष्ट्रिय गान छ नि विद्यार्थी भाइ बहिनीहरू, हो त्यो राष्ट्रिय गान चाहिँ दोस्रो जनआन्दोलन 2062-63 ले उठाएको जुन समावेशीकरणको कुरा उठायो, हो त्यो मुद्दालाई ध्यानमा राखेर अहिलेको राष्ट्रिय गान कि अर्थात् राष्ट्रिय गान रचना गरिएको हो विद्यार्थी भाइ बहिनीहरू। नेपालमा भौगोलिक हैन, धार्मिक, आर्थिक, सांस्कृतिक, जातिगत रूपले विविधता छ नि, छ कि छैन त? नेपाल भौगोलिक रूपमा नि विविधता रहेको छ हैन, धार्मिक रूपमा पनि विविधता रहेको छ, आर्थिक रूपमा पनि विविधता रहेको छ, सांस्कृतिक रूपमा, जातिगत रूपमा पनि के छ त विद्यार्थी भाइ बहिनीहरू? विविधता छ नि त। हो त्यो एक विविधता भए पनि एकताको मालामा सबैलाई एकजुट बनाएर एउटै मालामा गाँस्न राष्ट्रिय गानले के गरेको छ त? विशेष भूमिका निर्वाह गरेको छ। हाम्रो राष्ट्रिय गानमा एकचोटि ध्यान दिएर सुन त, सम्पूर्ण कुराहरू भौगोलिक भयो, धार्मिक भयो, जातिगत सम्पूर्ण कुराहरू के गरेको छ त? त्यसमा समाविष्ट गरिएको छ। त्यही भएर हामी नेपालीलाई एकताको मालामा गाँस्न, सबै एकजुट भएर रहनको लागि पनि हाम्रो राष्ट्रिय गानले विशेष भूमिका निर्वाह गरेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी कुनै पनि राष्ट्रिय पर्व भयो हैन, विभिन्न समारोह भयो, विभिन्न सम्मान कार्यक्रमहरू भयो, हो त्यस्तो कार्यक्रमहरूमा तिमीहरू पनि गएको छौ नि हैन विद्यार्थी भाइ बहिनीहरू? हो नि, तिमीहरूले पनि याद गरेको कुरा हो। हाम्रो राष्ट्रिय पर्वहरू भयो, समारोह भयो, विभिन्न किसिमका कार्यक्रमहरू भयो भने के हुन्छ त? कार्यक्रमको सुरुवात गर्नुभन्दा पहिला के गरिन्छ त? राष्ट्रिय गान बजाइन्छ नि त। त्यो भनेको चाहिँ के हो त? हाम्रो राष्ट्रिय गानलाई सम्मान गरिएको हो। अनि के हुन्छ त? त्यहाँ कार्यक्रममा उपस्थित भएका सम्पूर्ण मानिसहरू के गर्छन् त? हाम्रो राष्ट्रिय गान बज्दा अर्थात् राष्ट्रिय गानको धुन बज्दा आफआफ्नो ठाउँबाट उठी अनुशासनपूर्वक राष्ट्रप्रति सम्मान गरिन्छ कि गरिँदैन त? गरिन्छ नि त। हामी अब कुनै कार्यक्रममा गयौँ भने अब त्यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि के हुन्छ त? राष्ट्रिय गान बज्छ अर्थात् राष्ट्रिय धुन बज्छ। हो त्यो राष्ट्रिय धुन बजेपछि चाहिँ हामी त्यहाँ उपस्थित भएका सम्पूर्ण के गर्छौँ त? उठेर राष्ट्रिय गानको हामी सम्मान गर्छौँ, हो कि होइन त? हो नि त। विद्यार्थी भाइ बहिनीहरूले राष्ट्रिय गानको सुनेकै छ, राष्ट्रिय गान गाउन पनि आउँछ हैन। त्यही भएर भाइ बहिनीहरूले यो बुझ्नुभयो होला भन्ने मलाई आशा छ है। अब हाम्रो चौथो नम्बरमा के छ विद्यार्थी भाइ बहिनीहरू? जानकी मन्दिर। जानकी मन्दिर त अब हामीले कतिपयले सुनेको पनि छ हैन, कतिपय हामी त्यो ठाउँमा गएको पनि छौँ हैन। जानकी मन्दिर आजभन्दा 100 वर्ष पूर्व, 100 वर्षभन्दा पनि पहिला टिकमगढी गढकी महारानी, जुन चाहिँ 100 वर्षभन्दा पूर्व टिकमगढकी महारानी वृषभानुदेवीले यस मन्दिरको निर्माण गरेकी थिइन्। हाम्रो जनकपुरमा रहेको जानकी मन्दिरको निर्माण भनेको चाहिँ 100 वर्ष पूर्व, 100 वर्षभन्दा पनि पहिला भएको रहेछ। कसले निर्माण गरेको रहेछ त विद्यार्थी भाइ बहिनीहरू? टिकमगढकी महारानी वृषभानुदेवीले यस मन्दिरको निर्माण गराएकी रहेछिन्, जानकी मन्दिरको निर्माण गराएकी रहेछिन् विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी मन्दिर निर्माणमा, जानकी मन्दिर निर्माण गर्नको लागि 9 लाख रुपियाँ खर्च भएको थियो अरे। त्यतिखेर यो मन्दिर निर्माण गर्नको लागि 9 लाख रुपियाँ खर्च गरेको थियो अरे। त्यसैले यस जानकी मन्दिरलाई नौलाखा मन्दिर पनि भनिन्छ है विद्यार्थी भाइ बहिनीहरू। ध्यान दिएर सुन्नु है, तपाईहरुलाई यो सामान्य ज्ञानमा पनि सोध्न सक्ने कुरा है। जानकी मन्दिर निर्माण गर्नको लागि 9 लाख रुपियाँ खर्च भएकोले हाम्रो जनकपुरमा रहेको जानकी मन्दिरलाई चाहिँ के भनिँदो रहेछ त? नौलाखा मन्दिर पनि भनिँदो रहेछ। जानकी मन्दिर नेपालको सबैभन्दा ठुलो पुरानो मन्दिर हो र मुगल शैलीमा निर्मित छ है विद्यार्थी भाइ बहिनीहरू। यो जानकी मन्दिर चाहिँ मुगल शैलीमा निर्माण गरिएको छ। यो मन्दिर राजस्थानी वास्तुकलाको एक उत्तम नमुना पनि मानिन्छ। जुन इन्डियामा भएको राजस्थानहरूको राजस्थानी वास्तुकलाको एउटा उत्तम नमुनाको रूपमा पनि जानकी मन्दिरलाई लिने गरिन्छ। यसको मध्य भागमा जानकीको मुख्य मन्दिर छ विद्यार्थी भाइ बहिनीहरू। जनकपुर मन्दिरको मध्य भागमा, बीचको भागमा जानकी मन्दिरको मन्दिर, जानकीको मुख्य मन्दिर रहेको छ भने जानकी मन्दिरको पछाडिपट्टिको भागमा, जुन जानकी मन्दिरको पछाडिपट्टिको भागमा चाहिँ जनकको मन्दिर रहेको छ विद्यार्थी भाइ बहिनीहरू। तपाईहरु पनि अवश्य जानुभएको होला, गएको बेला यो कुराहरू ध्यान राख्नु होला है। यस मन्दिरमा दुई प्रवेशद्वारहरू छन्। मन्दिरभित्र पस्ने ढोकाहरू चाहिँ दुईटा रहेका छन् जानकी मन्दिरमा। उत्तरपट्टि ढोकामाथि दुईवटा सिंहका मूर्तिहरू पनि रहेका छन् विद्यार्थी भाइ बहिनीहरू। ढुङ्गाले बनाइएका यी मूर्तिहरू मूर्तिकलाका उत्कृष्ट नमुनाहरू पनि हुन् है। जानकी मन्दिरका मूर्तिहरू चाहिँ ढुङ्गाले बनाएकोले यो मूर्तिहरू चाहिँ मूर्तिकलाको उत्कृष्ट नमुनाको रूपमा जानकी मन्दिरको मूर्तिलाई लिइन्छ। त्यसपछि हाम्रो 5 नम्बरमा कुन छ त विद्यार्थी भाइ बहिनीहरू? 5 नम्बरमा पशुपतिनाथ मन्दिर। पशुपतिनाथ मन्दिर पनि विद्यार्थी भाइ बहिनीहरू धेरैजना गएको ठाउँ हो नि, हो कि होइन त? हो, कतिपय जानुभएको छ, सुन्नुभएको छ होइन, टिभीहरूमा पनि देख्नुभएको होला। पशुपतिनाथ मन्दिर चाहिँ हाम्रो कहाँ पर्छ त? हाम्रो नेपालको राजधानी काठमाडौँमा रहेको छ। हाम्रो हिन्दू धर्मावलम्बीका आराध्य देव पशुपतिनाथको मन्दिरको ऐतिहासिकता अलि प्राचीन खालको छ है साथी विद्यार्थी भाइ बहिनीहरू, प्राचीन खालको रहेको छ। सबैभन्दा पुरानो मन्दिर आराध्य देवको मन्दिर। यो मन्दिरमा चाहिँ आफूले मागेको कुरा जे पनि पुरा हुन्छ है भन्ने विश्वास पनि रहेको छ। यस मन्दिरको निर्माण चाहिँ कसले गरेको रहेछ विद्यार्थी भाइ बहिनीहरू? राजा धर्मदत्तले गराएका थिए। यस मन्दिरको निर्माण चाहिँ राजा धर्मदत्तले गरेका थिए पशुपतिनाथको मन्दिर निर्माण। साथै शिवसिंह मल्लकी रानी र प्रताप मल्लले यसको जीर्णोद्धार पनि गरेका थिए विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी यस पशुपतिनाथ मन्दिर परिसरलाई विश्व सम्पदा सूचीमा पनि सूचीकृत गरिएको छ। पशुपतिनाथ तथा पशुपतिनाथ वरिपरि रहेका विभिन्न धार्मिक तथा सांस्कृतिक सम्पदाहरूलाई विश्व सम्पदा सूचीमा पनि राखिसकेको छ। हाम्रो पशुपतिनाथ भनेको चाहिँ सबैभन्दा पुरानो मन्दिर, विश्वासिलो मन्दिर, विश्वास जुन हिन्दू धर्महरूको आराध्य देव भनेर पनि चिनिन्छ विद्यार्थी भाइ बहिनीहरू। हाम्रो यो पशुपतिनाथको मन्दिर चाहिँ प्यागोडा शैलीमा निर्माण गरिएको छ। प्यागोडा शैली भनेको कस्तो हो त विद्यार्थी भाइ बहिनीहरूले? हामीले मन्दिर देखेको हुन्छौँ नि, छानामाथि अर्को छाना हाली संरचना बनाएको हुन्छ नि, एउटा छाना त्यो माथि अर्को फेरि छाना, त्यहाँमाथि अर्को फेरि छाना बनाएर निर्माण गरिएको हुन्छ नि, हो त्यो नै प्यागोडा शैली हो। यसमा चाहिँ प्यागोडा शैलीमा चाहिँ के हुन्छ भने विद्यार्थी भाइ बहिनीहरू, तल चाहिँ अलि फराकिलो हुन्छ भने अलि माथि माथि गएपछि चाहिँ साँगुरो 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 हुँदै जान्छ है प्यागोडा शैलीको मन्दिरमा चाहिँ। सुनका छाना छन् है हाम्रो पशुपतिनाथको मन्दिरमा, सुनको छाना र चाँदीका ढोकाहरू छन् विद्यार्थी भाइ बहिनीहरू पशुपतिनाथमा। यस मन्दिरमा शिवरात्रि र बाला चतुर्दशीमा के हुन्छ त ठुलो मेला लाग्छ। हामीले पशुपतिनाथको मन्दिरको शिवरात्रिमा लाइभ पनि हेरेका छौँ नि, छौँ कि छैन त? रेडियो भयो, टेलिभिजनहरूबाट पनि शिवरात्रिको बेला के देखाएको हुन्छ त लाइभ देखाइराखेको हुन्छ पशुपतिनाथको। यो पशुपतिनाथमा चाहिँ हिन्दूहरूलाई मात्र प्रवेश गर्ने अनुमति रहेको छ है विद्यार्थी भाइ बहिनीहरू, तर यस मन्दिरमा पर्यटकहरू पनि पर्याप्त रूपमा आउने चाहिँ गर्छन्। विश्वका पर्यटकहरू हाम्रो पशुपतिनाथ हेर्नकै लागि भए पनि आउने गर्छन्। तर हिन्दूहरूको लागि मात्रै प्रवेश खोलिएको छ र यो हाम्रो पशुपतिनाथ भनेको चाहिँ महादेवको मन्दिर हो। त्यसपछि हाम्रो के छ त विद्यार्थी भाइ बहिनीहरू? सगरमाथा। सगरमाथा पनि हामीले धेरै सुनिसकेको कुरा हो है, हो कि होइन त? हो नि। हाम्रो सगरमाथा भनेको चाहिँ कुन जिल्लामा पर्छ त विद्यार्थी भाइ बहिनीहरू? सगरमाथा सोलुखुम्बु जिल्लामा पर्छ है। यो चाहिँ सगरमाथा भनेको चाहिँ सर्वोच्च शिखर, विश्वको सबैभन्दा अग्लो शिखर चाहिँ के हो त? सगरमाथा हो। हाम्रो सगरमाथा चाहिँ 27 डिग्री र 59 मिनेट र 31 सेकेन्ड पूर्वी देशान्तरमा अवस्थित रहेको छ विद्यार्थी भाइ बहिनीहरू। सगरमाथा चाहिँ एकचोटि फेरि सुन्नु है, 27 डिग्री र 59 मिनेट र 31 सेकेन्ड पूर्वी देशान्तरमा रहेको छ सगरमाथा। यसको उचाइ भनेको कति छ त विद्यार्थी भाइ बहिनीहरू? सगरमाथाको उचाइ कति छ? सबैलाई थाहा भएको कुरा है यो चाहिँ 8848 मिटर। कति त विद्यार्थी भाइ बहिनीहरू? 8848 मिटर हाम्रो सगरमाथाको उचाइ। अनि 29,029 फिट रहेको छ। फिट चाहिँ कति रहेछ त? 29,029 फिट रहेको छ हाम्रो सगरमाथाको फिट चाहिँ। सगरमाथा चाहिँ सर्वेयर एन्ड्रु बाको सिफारिसमा रोयल जियोग्राफिकल सोसाइटीका British surveyors colonel sir George एभरेस्टका नाममा यसको नाम सन् कहिले राखेको रहेछ त? 1865मा माउन्ट एभरेस्ट राखिएको। एकचोटि म फेरि भनिदिन्छु है, सर्वेयर एन्ड्रु बाको सिफारिस चाहिँ कसले गरेको रहेछ त? सर्वेयर एन्ड्रु बा भन्ने व्यक्तिले सिफारिस गरेका रहेछन्। अनि रोयल जियोग्राफिकल सोसाइटीका ब्रिटिस सर्वेयर, जुन चाहिँ रोयल जियोग्राफिकल सोसाइटीका British surveyor colonel sir George एभरेस्टका नामले यसको नाम चाहिँ एभरेस्ट राखिएको रहेछ। सगरमाथाको नाम चाहिँ कसको नाममा राखिएको रहेछ विद्यार्थी भाइ बहिनीहरू? जर्ज एभरेस्टको नाममा राखिएको रहेछ। सिफारिस चाहिँ कसले गरेको रहेछ विद्यार्थी भाइ बहिनीहरू? सर्वेयर एन्ड्रु बा भन्ने व्यक्तिले सिफारिस गरेर सन् 1865मा माउन्ट एभरेस्ट राखिएको रहेछ। कसको नामबाट विद्यार्थी भाइ बहिनीहरू? British surveyor colonel sir George एभरेस्टका नामबाट राखिएको रहेछ हाम्रो सगरमाथाको नाम माउन्ट एभरेस्ट भनेर। अनि हाम्रा इतिहास शिरोमणि बाबुराम आचार्यले चाहिँ सन् 1956मा हाम्रा कवि अर्थात् हाम्रा इतिहास शिरोमणि बाबुराम आचार्यले चाहिँ सन् 1956 अर्थात् विक्रम सम्वत 2013मा माउन्ट एभरेस्टको नेपाली नामाकरण गरेछन्, जुन नेपाली नामाकरण गरी सगरमाथा भनेर राखेछन् है विद्यार्थी भाइ बहिनीहरू। माउन्ट एभरेस्टलाई कहिले नेपाली नामाकरण गरेर सगरमाथा राखिएको रहेछ विद्यार्थी भाइ बहिनीहरू? एकचोटि कलम राखेर टिप्नु है, यो महत्त्वपूर्ण छ। इतिहास शिरोमणि बाबुराम आचार्यले सन् 1956 अर्थात् विक्रम सम्वत 2013 सालमा माउन्ट एभरेस्टको नेपाली नामाकरण सगरमाथा राखेका हुन्। सगरमाथालाई नजिकबाट हेर्न, छुन, चढ्नका लागि संसारका विभिन्न पर्यटकहरू हाम्रो देश नेपाल आउँछन् कि आउँदैनन् त? आउँछन् नि। त्यसैले सगरमाथालाई पनि हामीले राष्ट्रिय गौरवका रूपमा लिएका छौँ, हो कि होइन त? विश्वमा नभएको अग्लो सर्वोच्च शिखर सगरमाथा होइन, त्यो पनि त्यो सगरमाथालाई हेर्न, छुन, चढ्नको लागि विश्वका विभिन्न कुनाहरूबाट मानिस नेपाल आउँछन्। त्यसैले पनि हामीले सगरमाथालाई हाम्रो राष्ट्रिय गौरवका रूपमा के गरेका छौँ त विद्यार्थी भाइ बहिनीहरू? लिएका छौँ भनेर हामीले राष्ट्रिय गौरवको रूपमा कतिवटा कुराहरू पढ्यौँ विद्यार्थी भाइ बहिनीहरू? जम्मा 6वटा पढ्यौँ। हाम्रो पाठ्यपुस्तकमा 6वटा छ, तर हामीले अन्य थप गर्न पनि सक्छौँ है त। एक नम्बरमा सांस्कृतिक पहिचान भनेर हाम्रो राष्ट्रिय गौरव पढ्यौँ। दोस्रो नम्बरमा राष्ट्रिय झन्डा भनेर पढ्यौँ। तेस्रोमा राष्ट्रिय गान भनेर पढ्यौँ। चौथोमा जानकी मन्दिर भनेर पढ्यौँ।
पाँचौँमा पशुपतिनाथ मन्दिर भनेर पढ्यौँ। 6 नम्बरमा हामीले सगरमाथा भनेर पढ्यौँ। त्यसमा 7मा निशान छाप भनौँ, 8मा राष्ट्र, 9मा बुद्धको जन्मस्थल लुम्बिनी अनि 10मा लालीगुराँस भनेर हाम्रा राष्ट्रिय गौरवहरूको बारेमा हामीले छोटकरीमा अध्ययन गर्यौँ विद्यार्थी भाइ बहिनीहरू। अब त्यसपछि हाम्रो अभ्यासतिर जाउँ है त विद्यार्थी भाइ बहिनीहरू। एकचोटि तपाईँहरू आफ्नो अभ्यासमा जानु त, आफ्नो पाठ्यपुस्तकबाट अभ्यास पल्टाउनु त विद्यार्थी भाइ बहिनीहरू। अभ्यास पनि हेरौँ है हामी। 1 नम्बरको प्रश्न के छ हाम्रो अभ्यासमा? हाम्रा सांस्कृतिक पहिचानका सूची तयार गर्नुहोस् भनेर हाम्रो 1 नम्बर प्रश्न रहेको छ विद्यार्थी भाइ बहिनीहरू। हाम्रा सांस्कृतिक पहिचानहरू भनेर अघि मैले विद्यार्थी भाइ बहिनीहरूलाई भने, कति अलिकति सुन्नु पनि भयो होला, अब अलिअलि टिप्नु पनि भएको होला। अब हाम्रा सांस्कृतिक पहिचानहरू के के हुन सक्छन् त? अब सूची बनाउनु भनेपछि 1 2 3 गरेर हामीले के गर्नु पर्यो त? लिस्ट आउट गर्नु पर्यो नि त। अब यसमा हामीले 125वटा जात जाति रहेका छन्, अर्को 123 भाषाभाषी बोल्ने मानिसहरू बस्छन् भनेर हाल्न पनि सक्छौँ। यहाँ विभिन्न किसिमका चाडपर्वहरू जस्तै दसैँ, तिहार, माघी, छैठ जस्ता विभिन्न किसिमका चाडपर्वहरू मनाउने मानिसहरूको बसोबास छ भनेर पनि हामीले यसमा हाल्न सक्छौँ। अनि त्यस्तै हाम्रो देशमा रहेका विभिन्न किसिमका अनेकौँ किसिमका मठ मन्दिरहरू जस्तै मठ मन्दिरहरू, गुम्बाहरू भनेर पनि हामीले हाल्न सक्छौँ हैन। अनि हिमाल, पहाड, तराईमा बसोबास गर्ने मानिसका फरक फरक जातिका फरक फरक वेशभूषाहरू, त्यो कुरा पनि हामीले सांस्कृतिक पहिचानमा हाल्न सक्छौँ। त्यस्तै गरी अनेकौँ किसिमका लोकबाजा, हाम्रो लोक संस्कृति, हाम्रो गीत नृत्यहरू भनेर पनि के गर्न सक्छौँ त हामीले सांस्कृतिक पहिचानमा हाल्न सक्छौँ है। हो, यस्तै यस्तै पोइन्टहरू हालेर तपाईँहरूले यो सांस्कृतिक पहिचानको सूची बनाउनु होला है विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि हाम्रो दोस्रो नम्बरको प्रश्न के छ विद्यार्थी भाइ बहिनीहरू? हाम्रो दोस्रो नम्बरको के छ? राष्ट्रिय झण्डालाई किन राष्ट्रिय गौरव भनिन्छ, कारण दिनुहोस् भन्ने हाम्रो दोस्रो प्रश्न छ। एकचोटि फेरि भनिदिन्छु है त म तपाईँहरूलाई प्रश्न। राष्ट्रिय झण्डालाई किन राष्ट्रिय गौरव मानिन्छ, कारण दिनुहोस्। अब हाम्रो राष्ट्रिय झण्डालाई चाहिँ किन राष्ट्रिय गौरव मानिन्छ त? त्यो मानिनुका कारणहरू विद्यार्थी भाइ बहिनीहरूले 1 2 3 गरेर लेख्न सक्नुहुन्छ है। जस्तै म एक दुईवटा यस्ता यस्ता कारण लेख्नु भनेर उदाहरण दिन्छु है त। जस्तै अब यो लेख्न सक्नुहुन्छ तपाईँहरूले, अरू देशको भन्दा फरक आकार प्रकारको झन्डाले विश्वमा हाम्रो छुट्टै पहिचान राखेको छ। अरूको देशको झन्डासँग हाम्रो झन्डा मिल्छ त? मिल्दैन। अरूको झन्डाभन्दा फरक किसिमको झन्डा भएकोले विश्वमा हाम्रो छुट्टै पहिचान राखेको छ भनेर तपाईँहरूले यो एउटा कारण हाल्न सक्नुहुन्छ। अर्को, विभिन्न जात जाति, वर्ग, लिङ्ग, समुदाय, राजनीतिक विचारमा छरिएका नेपालीलाई के गरेको छ त? राष्ट्रिय झन्डाले एकताको सूत्रमा बाँध्न सफल भएको छ भनेर यो पनि पोइन्ट तपाईँहरूले यसमा हाल्न सक्नुहुन्छ है। त्यस्तै गरी झन्डामा प्रयोग भएको रातो रङले नेपालीलाई विश्वमा वीर जातिको रूपमा परिचित गराएको छ भनेर पनि हाल्न सक्नुहुन्छ पोइन्ट। त्यस्तै गरी झन्डाको किनारामा रहेको निलो रङले विश्व शान्तिमा योगदान दिन हामी तयार छौँ है, विश्वमा शान्ति स्थापना गर्नको लागि हामी सहयोग गर्न तयार छौँ है भन्ने भावना व्यक्त गर्छ राष्ट्रिय झन्डामा रहेको निलो रङले। हो, यस्तो यस्तो पोइन्टहरू पनि के गर्न सकिन्छ त? लाउन सकिन्छ है। राष्ट्रिय झन्डालाई किन हामी राष्ट्रिय गौरव मानिन्छ भन्ने प्रश्न आयो भने हो यस्तै यस्तै खालको पोइन्टहरू लाएर तपाईँहरूले एन्सर लेख्न सक्नुहुन्छ है विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी हाम्रो तेस्रो नम्बरमा के छ त? सगरमाथा नेपालीको गौरव हो, यस भनाइलाई व्याख्या गर्नुहोस् भनेको छ। अब यो प्रश्नमा हामीले अब वर्णन गर्नु भनेपछि त हामीले के गर्नु पर्यो त? सगरमाथाको बारेमा लेख्नु पर्यो नि त। सगरमाथाको उचाइ यति छ हैन, सगरमाथा यो जिल्लामा पर्छ, अनि सगरमाथा विश्वको सर्वोच्च शिखर सगरमाथा हो भनी घोषणा गरेको कसले त? कर्नेल जर्जले विश्वको सर्वोच्च शिखर सगरमाथा नै हो भनी घोषणा गरेपछि यसको गौरव संसारभरि फैलियो भनेर हाल्न सक्नुहुन्छ एउटा। अर्को, विश्वबाट विभिन्न देशमा पर्यटकहरू नेपालमा आउने क्रम सुरु भयो। अनि हाम्रो देशको सगरमाथा हेर्नको लागि, चढ्नको लागि, छुनका लागि भए पनि नेपालतिर विभिन्न देशका पर्यटकहरू आकर्षित हुन थाले भनेर हाल्न सक्नुहुन्छ। अर्को, सगरमाथा वरिपरिको क्षेत्रमा लोसे, चोयु आदि हिमालहरू पनि रहेका छन् भनेर सगरमाथा वरिपरि रहेका हिमालहरूको नाम पनि तपाईहरुले यो व्याख्यामा हाल्न सक्नुहुन्छ। त्यस्तै गरी सन् 1979मा यो क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ भनेर पनि राख्न सक्नुहुन्छ सगरमाथालाई। यी सबै कारणले गर्दा सगरमाथाले नेपालको गौरव बढाएको छ भनेर तपाईहरुले अलिअलि वर्णन गर्न सक्नुहुन्छ है विद्यार्थी भाइ बहिनीहरू। अब हामीले एकाइ एक अन्तर्गत रहेको पाठ अन्तर्गतको अन्तिम पाठ राष्ट्रिय गौरव भन्ने पनि आजबाट हामी पढ्यौँ अर्थात् पढिसक्यौँ है विद्यार्थी भाइ बहिनीहरू। यहाँहरूले बुझ्नुभयो होला। अब एकचोटिको अभ्यास मैले यहाँहरूलाई भनिदिएँ, आफू पनि एकचोटि घरमा प्रयास गर्नुहोला है विद्यार्थी भाइ बहिनीहरू भन्दै। यसै गरी भाइ बहिनीहरू, हामीले राष्ट्रिय गौरवको बारेमा आजको पाठमा छलफल गऱ्यौँ, पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो होला भन्ने मलाई आश छ। साथसाथै आजको पाठको अभ्यास पनि हामीले गऱ्यौँ है। अभ्यास पनि यहाँहरूले बुझ्नुभयो होला। अभ्यास कसरी लेख्ने भन्ने कुरा पनि मैले यहाँहरूलाई बताइदिएँ। अब एकचोटि आफैले पनि घरमा कोसिस गर्नु है भन्दै अब आउने मङ्गलबार यही समयमा हामी के गर्छौँ त, एकाइ दुई अन्तर्गत विकास र विकासका पूर्वाधार भन्ने एकाइ दुईमा चाहिँ हाम्रो विकास र विकासको पूर्वाधार छ है। हो, त्यसको नि 1 नम्बरको पाठ 1 अन्तर्गत रहेको विकासको अवधारणा भन्ने पाठ पढ्छौँ। भाइ बहिनीहरू एकचोटि आफू पनि घरमा अवश्य पढेर आउनुहोला। यदि तपाईँहरूले घरमा पढेर आउनुभयो भने मैले पढाएको पनि तपाईँहरूले बुझ्नुहुन्छ है। अब हाम्रो समय पनि सकिसकेको छ विद्यार्थी भाइ बहिनीहरू। हाम्रो यो रेडियो स्कुलमा कार्यक्रममा सहभागिता जनाउनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कक्षाबाट म सरिता दाहाल बिदा चाहन्छु। अब आउने मङ्गलबार भेटौँला है भन्दै तपाईँहरूको दिन शुभ रहोस्, राम्रो रहोस्। हवस्, नमस्कार।